सो नेपाल क्रिकेट सम्बन्धी हामी आज दुईटा गुड न्युज र एउटा ब्याड न्युजको कुरा गर्छौँ, जुन डिसिजन अहिलेसम्म भएको छैन। सो सुरुमा चाहिँ गुड न्युजको कुरा गरौँ। सो पहिलो गुड न्युज के रहेको छ भने टियुमा डिजिटल बोर्ड हाल्ने काम धमाधम भइरहेको छ है, एकदम छिटो तरिकाले भइरहेको छ, जुन सुन्दा चाहिँ एकदम खुसी लागिरहेको छ। अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ भने अर्को गुड न्युज के रहेको छ भने, जस्तो कि पनि मैले यो वर्ल्ड कप फाइनल हुनुभन्दा अगाडि पनि एउटा भिडियो बनाएर भनेको थिएँ कि नेपालको चर्चा विश्वकप फाइनलमा हुन्छ, किनभने नेपालको अगाडि साउथ अफ्रिका टिम त्यस्तो स्ट्रङ टिम देखिएको थिएन के। नेपालले पुरै जकडेर भनौँ न एकदम समातेर राखेको थियो साउथ अफ्रिका टिमलाई र लगभग हराइसकेको थियो के। साउथ अफ्रिका जस्तो टिमलाई लगभग हराइसकेको थियो र तपाईँहरू म्याच हेर्दाखेरि थाहा पाउनुभयो होला साउथ अफ्रिका टिम कति बिग टिम हो भनेर, कति बिग टिम हो, कति ठुलो टिम हो। लगभग साउथ अफ्रिका टिमले इन्डियालाई हराइसकेको थियो कि र एउटा क्याचले गर्दाखेरि, त्यो क्याच जुन चाहिँ अहिले डिस्कसनमा पनि चलिरहेको छ, त्यो क्याच थिएन क्याच थियो भनेर त्यो डिस्कसनमा पनि चलिरहेको छ, त्यो विषयमा म बोल्न चाहेन। तर हेनरी क्लासन हान्दाखेरि इङ्ग्लिस कमेन्टेटर, वेस्ट इन्डिजका एउटा कमेन्टेटरले के भनिरहनु भएको थियो भने कुशल भुर्तेलले कति मजाले हेनरी क्लासनको विकेट लिनुभएको थियो कि र कुशल भुर्तेल र साउथ अफ्रिका टिमलाई चाहिँ नेपाल टिम सम्हालिराखेको थियो कि कन्ट्रोलमा आफ्नो राखेको थियो कि, त्यो कुरा भनिरहेको थियो कि वेस्ट इन्डिजको। र त्योसँगै इङ्ग्लिस कमेन्टेटर रवि शास्त्रीले पनि भनिरहेको थियो र त्यो सुन्दा यति खुसी लाग्यो मनमा कि साँच्ची नै नेपालको बढाइ भयो कि नेपालको विश्वमा बढाइ, वर्ल्ड कपमा बढाइ हुनु भनेको सानो तिनो कुरा होइन है। कुनै पनि टिमको बारेमा अरू टिमहरूको बिच म्याच भइरहेको छ र आफ्नो देशको बारेमा त्यसमा कमेन्ट भयो, कमेन्टेटरी भयो भने त्यो सुन्दा कति खुसी लाग्छ। तपाईँहरू यदि रियल क्रिकेटको फ्यान हुनुहुन्छ भने फिल गर्न सक्नुहुन्छ। र मैले त्यो कुरा सुन्दाखेरि चाहिँ यति खुसी लाग्यो भित्रबाट नै कि के भनौँ हजुरहरूलाई के। नेपाल क्रिकेट टिम वास्तवमा त्यो दिन सानो काम गरेको थिएन कि र अलिकति हामी मिस गऱ्यौँ। यदि त्यो गेम हामी जित्यो भए इतिहासमा भनौँ न, इतिहासमा लेखिन्थ्यो कि साउथ अफ्रिका टिमलाई नेपालले पहिलोचोटि वर्ल्ड कपमा नै हराइदियो के। नेपाल टिम त्यति स्ट्रङ जुन इन्डिया, श्रीलङ्का, साउथ अफ्रिका, वेस्ट इन्डिज छन्, त्यस्तो स्ट्रङ टिम अहिले छैन कि अरूको नजरमा, अरू अरू देशको नजरमा छैन। तर त्यस्तो पर्फर्मेन्स दिँदाखेरि चाहिँ सबको नजर आइसकेको थियो कि नेपाल क्रिकेटमाथि कि वाह, यस्तो पनि बलिङ हुन्छ नेपालको भनेर भनिरहेको थियो कि सबैले। र तारिफ नै तारिफ भयो कि त्यो वर्ल्ड कप पछि, त्यो म्याच पछि नेपालको तारिफ नै तारिफ छ र नेपालले हामीलाई वर्ल्ड कपमा विश्वमा चिनाएको छ कि एकदम धेरै नै चिनाएको छ र यो कुराहरू सुन्दाखेरि एकदम खुसी लाग्छ। सो मैले हजुरहरूसँग पनि सेयर गर्न चाहेँ। र अर्को ब्याड न्युज के छ भने नेपाल टिम तपाईँहरूले वर्ल्ड कपमा हेर्नुभयो होला, एउटा म्याच पनि जितेन के। त्यो के हो भने फर्स्ट कारण, एकदम ठुलो रिजन भनेको ब्याटिङ कोच नहुनु के, ब्याटिङ राम्रो नहुनु हो। यदि ब्याटिङ आज नेपालको राम्रो भएको भए हामी म्याच धेरै जित्थ्यौँ कि, धेरै म्याच जित्थ्यौँ। साउथ अफ्रिकालाई त कुरै नगरौँ, त्यो म्याच त हाम्रै थियो कि यदि ब्याटिङ राम्रो र दुःख के लागिरहेको छ भने यति भइसक्यो, 2026 वर्ल्ड कपको लागि अब हामीले तयारी गर्नु छ र वर्ल्ड कप पछि आएर पनि नेपाल तातिएको छैन कि, तातिनु पर्छ कि नेपाल तातिएको छैन। खै त ब्याटिङ कोच ल्याएको अहिलेसम्म केही क्यानको मैले दिनकै अपडेट गरिरहेको हुन्छु, रिफ्रेस गरिरहेको हुन्छु, खै त ब्याटिङ कोचको बारेमा एउटा पनि डिसिजन आइरहेको छैन कि। त्यो चाहिँ त्यहाँ आउने बित्तिकै एक हप्ता 5 दिनभित्र नै त्यो डिसिजन हुनुपर्नेमा अहिलेसम्म ब्याटिङ कोचको बारेमा केही पनि निर्णय भएन कि। त्यो सुन्दा चाहिँ एकदम ऊ लागिरहेको छ, केही न केही त अफिसियल कुरा आउनु पर्थ्यो कि हो अब ब्याटिङ कोच ल्याउनु पर्छ, ल्याउनु पर्छ भन्ने कुरा भइरहेको थियो, तर खै त अहिलेसम्म कुनै पनि डिसिजन हुन सकेन। त्यो चाहिँ क्विक डिसिजन लिनुपर्ने, तर अहिलेसम्म भएन, जुन सुन्दा चाहिँ अलिकति ऊ लाग्छ कि। तपाईँहरूलाई के लाग्छ यस विषयमा चाहिँ? अब ब्याटिङ कोच एकदम आवश्यक छ कि छैन? अरू अरू पनि म्याचहरू भइरहेको छ, नेपालका खेलाडीहरू आइपिएल जस्तै अरू अरू देशमा अब खेल्न गइरहेका छन्, तिनीहरूलाई ब्याटिङ कोचको अलिकति के हुन्छ भने एक्सपिरियन्स सेयरिङ हुन्छ कि। एक्सपिरियन्स सेयरिङ हुन्छ भने कसरी, जस्तै विराट कोहलीको धेरैजना फ्यान पनि हुनुहुन्छ, तपाईँहरूले वर्ल्ड कप म्याचमा हेर्नुभयो होला, एक माथि एक विकेट झर्दै जाँदाखेरि लगभग 32देखि 35 बल खेल्दाखेरि विराट कोहलीले एउटा पनि बाउन्ड्री हानेको थिएन कि।
एउटा पनि बाउन्ड्री हानेको थिएन। त्यसपछि 50 रन पुग्यो र टिम अलिकति राम्रो सिचुएसनमा। तपाईँ त्यसपछि हेर्नुभयो होला, तपाईँहरूले छक्का चौकाको बर्सात गरेको थियो र 77 रन, 76 कि 77 रन हान्यो विराट कोहली। र सो यही ब्याटिङ कोचहरूले र एक्सपिरियन्सले यही देख्छ कि यही कुराहरूमा डिसिजन कसरी लिने भनेर बुझ्छ कि। यही कुरामा नेपाल क्रिकेटको टिमको कोही मेम्बर भए भए, खेलाडी भए भए के गर्थ्यो? हाने हाने गर्थ्यो र यसमा पनि विकेट जान्थ्यो र कम रनमै प्याक हुन्थ्यो कि। यो कुरा तपाईँले यदि क्रिकेटिङ राम्रोसँग बुझ्नुहुन्छ भने बुझ्नुभयो होला मैले के भन्न खोजिरहेको छु। सो तपाईँहरू बुझिसक्नु भयो होला। एउटा ब्याड न्युज, दुईवटा गुड न्युज थियो भने एउटा ब्याड न्युज, यो ब्याड न्युज नै हो, अहिलेसम्म न्युज आएन, तर आशा गरौँ कि छिटो नै यो सम्बन्धी डिसिजन होला र हामी नेपालीको लागि, नेपाली क्रिकेट फ्यान्सको लागि एउटा खुसीको कुरा आउला। सो आजको लागि यस भिडियोमा यति नै। यो कुराहरूमा मलाई खलबल भइरहेको थियो, त्यही भएर हजुरसँग सेयर गर्न खोजेँ। सो नेपाल क्रिकेटको लागि आगामी दिनमा पनि आउने नयाँ नयाँ अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस् त, धन्यवाद, जय नेपाल।